अध्याय 8। गएको अध्यायमा भनिएको झैँ अब श्री हेमाडपन्त मानव जीवनको महत्त्वलाई विस्तृत रूपमा सम्झाउँछन्। श्री साईबाबा कस्तो प्रकारले भिक्षा माग्नुहुन्थ्यो अर्थात् प्राप्त गर्नुहुन्थ्यो, बायाजाबाईले उहाँको कस्तो किसिमको सेवा शुश्रूषा गर्थिन्, उहाँ मस्जिदमा तायत्या कोते र महालसपतिको साथमा कसरी सुत्नुहुन्थ्यो अनि खुशाल चन्द उप उहाँको कस्तो स्नेह थियो, यी सब कुरा अगाडि वर्णन गरिनेछ। मानव जन्मको महत्त्व। यो विचित्र संसारमा ईश्वरले लाखौं प्राणीहरूलाई उत्पादन गरेका छन् जो स्वर्ग, नरक, पृथ्वी, समुद्र तथा आकाशमा बस्छन् र बेग्लै बेग्लै धर्म पालना गर्छन्। यी प्राणीहरूमा जसको पुण्य प्रबल छ ती स्वर्गमा बसेर आफ्ना सुकर्मले फल भोग्छन्। पुण्य सिद्धिन साथ फेरि तल्लो स्तरमा आउँछन् अनि पाप या कुकर्म गर्ने जो प्राणी छन् तिनीहरू नरकमा जान्छन् र आफ्ना कुकर्मका फल भोग्छन्। जुन बेला उनीहरूको पाप र पुण्य बराबर हुन जान्छ अनि तिनीहरूलाई मनुष्य जन्म तथा मोक्ष प्राप्त गर्ने अवसर प्राप्त हुन्छ। जब पाप र पुण्य दुवै नाश हुन जान्छ अनि उनीहरू मुक्त हुन जान्छन्, आफ्नो कर्म तथा प्रारब्ध अनुसार नै आत्माहरूले जन्म लिन्छन् र शरीरमा प्रवेश गर्छन्। मनुष्य शरीर अनमोल। यो सत्य हो कि सबै प्राणीहरूमा आहार, निद्रा, भय र मैथुन यी चार कुरा एक समान छन्। मनुष्य प्राणीलाई ज्ञान एक विशेष then छ जसको सहायताले नै उसले ईश्वर दर्शन गर्न सक्दछ, जुन कुरा अरू कुनै योनिमा सम्भव हुँदैन। यही कारणले नै देवताहरू पनि मनुष्य योनि साङ्ग ईर्ष्या गर्छन् र उनीहरूलाई आखिरमा मुक्ति प्राप्ति होस् भन्नको लागि पृथ्वीमा मनुष्य जन्म धारण गर्नको लागि सदैव लालायित हुन्छन्। कसै कसैको मानव शरीर अति दोषयुक्त छ भन्ने यो पनि मत छ। यो कृमि, मज्जा र कफले परिपूर्ण, छिनभरमा नाश हुने, रोगग्रस्त र नाशवान नै छ। यो कुरा आंशिक रूपमा सत्य छ भन्ने कुरामा कुनै शङ्का छैन, तर यतिको दोषपूर्ण हुँदाहुँदै पनि मानव शरीरको मूल्य धेरै बढी छ, किनभने ज्ञानको प्राप्ति केवल यसै योनिमा सम्भव छ। मनुष्य शरीर प्राप्त भएपछि नै यो शरीर नाश हुनेछ र विश्व परिवर्तनशील छ भन्ने कुरा ज्ञात हुन्छ। यसरी मनमा लिएर इन्द्रियजन्य विषयहरूलाई तिलाञ्जली दिई सत असत्यको विवेक गरेर ईश्वरको साक्षात्कार गर्न सकिन्छ। त्यसैले यदि हामीले शरीरलाई तुच्छ र अपवित्र सम्झेर यसलाई उपेक्षा गर्यौँ भने हामी ईश्वरको दर्शन पाउने मौकाबाट ठगिन जान्छौँ। यदि हामीले त्यसलाई मूल्यवान सम्झेर त्यसलाई माया मोह गर्यौँ भने हामी इन्द्रिय सुखतिर लाग्नेछौँ र अनि हाम्रो पतन पुरै निश्चित छ। त्यसैले लिनुपर्ने उचित बाटो यो हो कि न त शरीरलाई उपेक्षा नै गर्ने, न त यसमा आसक्ति नै राख्ने। केवल यति नै ध्यान राख्नुपर्छ कि कुनै घोडसवारको आफ्नो घोडा उप त्यति बेलासम्म मोह रहन्छ जति बेलासम्म ऊ आफ्नो तोकिएको ठाउँसम्म पुगी फर्केर आउँदैन। त्यसैले जीवनको मुख्य ध्येय ईश्वर दर्शन या आत्मसाक्षात्कारको निमित्त शरीरलाई शर्त लगाइराख्नुपर्छ। यस्तो भनिन्छ कि अनेकौं प्राणीहरूको उत्पत्ति गरेपछि पनि ईश्वरलाई सन्तोष भएन नहुनुको कारण हो कुनै प्राणी पनि ईश्वरको अलौकिक रचना र सृष्टिलाई बुझ्न समर्थ हुन नसक्नु। त्यसैले ईश्वरको एक विशेष प्राणी मानव जातिको उत्पत्ति गरेर उसलाई ज्ञानको विशेष सुविधा प्रदान गरे। मनुष्य उनको लीला, अद्भुत रचना र यस्तै ज्ञानलाई बुझ्न सक्ने योग्य छ भन्ने देखेपछि मात्र उनलाई ज्यादै हर्ष र सन्तोष भयो। त्यसैले मनुष्य जन्म पाउनु बडो सौभाग्यको सूचक हो। उच्च ब्राह्मण कुलमा जन्म लिनु वा परम सौभाग्यको लक्षण हो। तर श्री साई चरण कमलमा प्रेम र उहाँको शरणागति प्राप्त हुनु यी सबै कुरामा ज्यादै नै श्रेष्ठ हो। मनुष्यको प्रार्थना। यो संसारमा मनुष्य जन्म अति नै पाइ नसक्नु छ। हरेक मानिसको मृत्यु त निश्चित नै छ। यसले मानिसलाई कुनै छिनमा पनि अँगालो हाल्न सक्छ। त्यस्तै नै धारणा लिएर हामीले आफ्नो ध्येयको प्राप्तिमा सधैँ नै तत्पर हुनुपर्छ। जस्तो प्रकारले हराएको राजकुमारको खोजमा राजाले सम्भव हुनेसम्म उपाय प्रयोग गरे ल्याउँछन्, त्यस्तै किसिमले कति पनि विलम्ब नगरेर हामीले आफ्नो अभिष्ट सिद्धिको लागि शीघ्रता गर्नु नै अत्यन्त उचित हो। यसै कारण हामीले पूर्ण लगन र उत्सुकतापूर्वक आलस्य र निद्रा त्यागेर आफ्नो ध्येय सधैँ ईश्वरको नै ध्यानमा राख्नुपर्छ। यदि हामीले यसो गर्न सकेनौँ भने त हामीले आफूलाई पशुकै स्तरमा सम्झनु पर्नेछ। कसरी लाग्ने? बढी सफलतापूर्वक र सजिलोसँग साक्षात्कार प्राप्त गर्ने एकमात्र उपाय हो ईश्वर साक्षात्कार भइसकेको कुनै योग्य सन्त वा सद्गुरुका चरणको शीतल छायामा आश्रय लिनु। धार्मिक व्याख्यानहरू सुन्नाले र धार्मिक ग्रन्थहरूको अध्ययन गर्नाले प्राप्त हुन नसक्ने लाभ उच्च आत्मज्ञानीहरूको सङ्गतले सजिलैसित प्राप्त हुन जान्छ। जो प्रकाश हामीलाई सूर्यबाट प्राप्त हुन जान्छ त्यस्तो विश्वका सम्पूर्ण ताराहरू मिलेर पनि सकिँदैन। यसरी नै जुन आध्यात्मिक ज्ञानको उपलब्धि हामीहरूलाई सद्गुरुको कृपाबाट हुन सक्दछ त्यो ग्रन्थहरू र उपदेशबाट कुनै प्रकारले पनि सम्भव हुँदैन। उनको प्रत्येक गतिविधि, मृत्यु, भाषण, गृह उपदेश।
क्षमाशीलता, स्थिरता, वैराग्य, दान तथा परोपकारिता, मानव शरीरको नियन्त्रण आदि गुण जुन तरिकाले यी पवित्र मङ्गल विभूतिद्वारा व्यवहारमा आउँछन्, तिनको प्रत्यक्ष दर्शन भक्तजनहरूलाई उनको सत्सङ्गद्वारा हुन्छ। यसबाट मस्तिष्कको जागृति हुन्छ र उत्तरोत्तर आध्यात्मिक उन्नति भइ नै रहन्छ। श्री साईबाबा यस्तै किसिमको एक सन्त या सद्गुरु हुनुहुन्छ। बाहिरी रूपबाट उहाँले एउटा फकिरको अभिनय गर्नुहुन्थ्यो, तापनि वास्तवमा उहाँ सधैँ नै आत्मलीन भएर रहनुहुन्थ्यो। उहाँले सबै प्राणीहरूसँग प्रेम गर्नुहुन्थ्यो र तिनमा भगवत दर्शनको अनुभव गर्नुहुन्थ्यो। उहाँलाई न सुखको न कुनै आकर्षण थियो त आपत्तिबाट विचलित हुनुहुन्थ्यो। उहाँको लागि धनी गरिब दुवै एकै रूपले बराबर थिए। जसको केवल कृपाबाट भिखारी पनि राजा बन्न सक्दथ्यो, त्यही व्यक्ति उहाँ शिरडीमा ढोका ढोका घुमेर भिक्षा उपार्जन गर्नुहुन्थ्यो। यो कार्य उहाँ जस्तो किसिमले गर्नुहुन्थ्यो। बाबाको भिक्षावृत्ति। जसका ढोकामा परब्रह्म नै भिक्षुको रूपमा खडा भएर ए माता, रोटीको एक टुक्रा मिलास भनी पुकार गरी त्यो पाउन आफ्नो हात फैलाउनुहुन्थ्यो। ती शिरडीवासीहरूको भाग्यको कसैले कल्पना गर्न सक्दछ? उहाँ सधैँ एउटा हातमा टिनको बट्टा लिइरहनुहुन्थ्यो र अर्कोमा झोली। कुनै घरहरूमा उहाँ दिनौँ नै हुनुहुन्थ्यो र कसै कसैको ढोकामा खाली फेरि मात्र लगाउनुहुन्थ्यो। उहाँले साग, दुध या मही आदि चिजहरू टिनको भाँडोमा थाप्नुहुन्थ्यो। त्यस्तै भात, रोटी आदि अरू सुक्खा वस्तुहरू झोलीमा राख्नुहुन्थ्यो। बाबाले आफ्नो जिब्रोलाई आफ्नो वशमा राखी गरिसक्नु भएकाले उहाँको जिब्रोको कुनै स्वाद वा रुचि थिएन। त्यसैले उहाँ बेग्ला बेग्लै वस्तुहरूको स्वादको चिन्ता किन गर्नुहुन्थ्यो र? भिक्षामा उहाँलाई जे जस्तो नै मिलिन्थ्यो त्यसैलाई नै मिसाएर सन्तोषपूर्वक ग्रहण गर्नुहुन्थ्यो। फलानु वस्तु स्वादिष्ट वा छ वा छैन भन्ने कुरातिर बाबाले कहिल्यै ध्यान नै दिनुहुन्नथ्यो। मानौँ उहाँको जिब्रोमा स्वाद बोध नै थिएन कि क्या। उहाँ खालि मध्याह्नसम्म मात्रै भिक्षा आर्जन गर्नुहुन्थ्यो। यो काम निकै अनियमित थियो। कुनै दिन उहाँ छिटो फेरि लगाउनुहुन्थ्यो भने कुनै दिन 12 बजेसम्म पनि। उहाँले जम्मा गरिएको भोजन एउटा ठूलो भाँडोमा खनाउनुहुन्थ्यो, जहाँ कुकुर, बिराला र काग आदि स्वतन्त्रतापूर्वक भोजन गर्थे। बाबाले तिनीहरूलाई कहिल्यै धपाउनु भएन। मस्जिदमा कुचो लगाउने एउटी स्वास्नी मानिसले पनि 10-12 टुक्रा उठाएर आफ्नो घरमा लैजान्थिन्, तर कसैले कहिल्यै पनि उसलाई रोकेन। जसले सपनामा पनि बिराला र कुकुरहरूलाई पनि कहिल्यै फुत्कारेर धपाएन, त्यस्तो उहाँले निस्सहाय गरिबहरूलाई रोटीका केही टुक्रा उठाउने कुरामा पनि रोक लगाउनुहुन्थ्यो। यस्तो महान पुरुषको जीवन धन्य हो। शिरडीवासी त पहिले पहिले उहाँलाई केवल एउटा पागल नै सम्झन्थे र उहाँ शिरडीमा यसै नामले विख्यात पनि हुनुभएको थियो। जो भिक्षाको केही टुक्राले नै निर्वाह गर्दथ्यो, त्यस्तो व्यक्तिलाई कसैले कसरी आदर गर्थ्यो? तर उहाँ त आधार हृदय कसे त्यागी र धर्मात्मा हुनुहुन्थ्यो। बाहिरबाट चञ्चल र अशान्त जस्तो लागे पनि भित्र अन्तस्करणबाट दृढ र गम्भीर हुनुहुन्थ्यो। उहाँको मार्ग गहन र गीढ थियो। त्यसो भए पनि गाउँमा केही यस्ता श्रद्धावान र सौभाग्यशाली उहाँलाई पहिचान एक महान पुरुष मान्थे। यस्तै नै एउटा घटना तल दिइन्छ। बायाजाबाईको सेवा। तात्या कोतेकी आमा, जसको नाम बायाजाबाई थियो, मध्याह्नको समयमा एउटा टोकरीमा रोटी र तरकारी लिएर जङ्गलमा जाने गर्थिन्। उनी जङ्गलमा कोसौँ टाढा जान्थिन् र बाबालाई खोजेर उहाँको चरण पक्रिन्थिन्। बाबा त शान्त र ध्यानमग्न भएर बसिरहनुहुन्थ्यो। उनले एक लपेस बिछ्याएर त्यसमाथि सबै प्रकारको व्यञ्जन, रोटी, साग आदि मिलाएर राखिदिन्थिन् र बाबालाई भोजन गर्नको निमित्त आग्रह गर्थिन्। उनको सेवा तथा श्रद्धाको रीति बडो नै विलक्षण थियो। हरेक मध्याह्नमा जङ्गलमा बाबालाई खोज्नु र भोजनको लागि आग्रह गर्नु, उनको यो सेवा र उपासनाले सम्झना बाबालाई आफ्नो आखिर क्षण तक रहि नै रह्यो। उनको सेवाको ख्याल गरेर बाबाले उनको छोरालाई धेरै लाभ पुर्याउनुभयो। आमा र छोरा दुवैजनाको नै फकिर उप दुर्निष्ठा थियो। उनीहरूले बाबालाई सधैँभर ईश्वर समान नै गरी माने। बाबा कहिलेकाहीँ उनीहरूलाई भन्ने गर्नुहुन्थ्यो, फकिरी नै हो, त्यसको केही अन्त नै छैन। जसलाई अमिरीको नामले पुकारिन्छ त्यो तुरुन्त नै लोप भएर जाने कुरा हो। केही वर्षपछि बाबाले जङ्गलमा घुम्न छोडिदिनुभयो। उहाँ गाउँमा नै रहने र मस्जिदमै भोजन गर्ने गर्न लाग्नुभयो। त्यसैले गर्दा बायाजाबाईलाई पनि उहाँलाई जङ्गलमा खोज्ने कष्टबाट छुटकारा मिल्यो। तीनजनाको सुत्ने कोठा। ती सन्त पुरुष धन्य हुन् जसका हृदयमा भगवान वासुदेव सदैव वास गर्नुहुन्छ। यी भक्तहरू पनि धन्य हुन् जसलाई तिनको सान्निध्य प्राप्त हुन्छ। यस्तै दुई भाग्यशाली भक्त भए तात्या कोटे पाटिल भक्त महालसापति। दुवैले बाबाको सान्निध्यको सधैँ नै पुरा लाभ उठाए। बाबा दुवैमाथि समान प्रेम राख्नुहुन्थ्यो।
यी तिनै महानुभाव मस्जिदमा आफ्नो शिर पूर्व, पश्चिम र उत्तरतिर गर्दथे र केन्द्रमा एक अर्काको पाउमा पाउ मिलाएर सुत्ने गर्थे। बिछौनामा लेटी लेटी नै उनीहरू आधारातसम्म प्रेमपूर्वक वार्तालापको साथै यताउताको चर्चा गर्दथे। यदि कसैलाई निद्रा आउन लाग्यो भने अर्कोले उसलाई जगाइदिन्थ्यो। यदि तात्या घुर्न लागे भने बाबा तुरुन्त उठेर उनलाई हल्लाउनुहुन्थ्यो र टाउको समातेर जोडसँग दबाइदिनुहुन्थ्यो। यदि केही जाने त्यो महालसापति भए त उनलाई पनि आफूतिर तान्नुहुन्थ्यो र पैतालामा धक्का दिएर पीठ थपथपाउनुहुन्थ्यो। यसरी तात्याले 14 वर्षसम्म आफ्ना आमाबाबुलाई घरमै छोडेर बाबाको प्रेम वश मस्जिदमै बसे। कस्ता राम्रा दिन थिए ती, ती कहिल्यै बिर्सिन्छन् र? त्यो प्रेमलाई के भन्ने? बाबाको कृपाको मूल्य कसरी अनुमान गर्न सकिन्थ्यो र? बाबुको मृत्यु भएपछि तात्यामाथि घरबारको जिम्मेवारी आइपर्थ्यो, त्यसैले उनी घर गएर बस्न लागे। राहता निवासी खुशालचन्द। शिरडीका गणपत तात्या कोतेलाई बाबा ज्यादै मन पराउनुहुन्थ्यो। उहाँ राहताका मारवाडी सेठ श्री चन्द्र भानुलाई पनि ज्यादै प्यार गर्नुहुन्थ्यो। सेठजीको देहान्त भएपछि बाबाले तिनको भतिजा खुशाल चन्दलाई पनि ज्यादै प्रेम गर्नुहुन्थ्यो। उहाँ तिनको कल्याणको रातदिन फिकिर गर्नुहुन्थ्यो। उहाँ आफ्ना ज्यादै नजिकका मित्रहरूका साथमा राहता जाने गर्नुहुन्थ्यो। बाबा गाउँको मूल ढोकामा आइपुग्न साथ गाउँलेहरूले उहाँको अपूर्व स्वागत गर्थे र ढोगेर बडो धुमधाम गाउँमा लैजान्थे। खुशाल चन्दले बाबालाई आफ्नो घरमा लैजान्थे र नरम आसनमा बसाएर उत्तम किसिमको अत्यन्त मिठो भोजन गराउँथे अनि आनन्द तथा प्रसन्न चित्तले केही समयसम्म वार्तालाप गर्ने गर्थे। त्यसपछि बाबा सबैलाई आनन्दित गराएर तथा आशीर्वाद दिएर शिरडी फिर्ता आउनुहुन्थ्यो। एकातिर राहता र अर्कोतिर निमग्राम थिए। यी दुई गाउँको बीचमा शिरडी बसेको छ। बाबाले आफ्नो जीवनकालमा कहिल्यै पनि यी सीमाहरूको पार जानु भएन। उहाँले कहिले रेलगाडी देख्नु भएन, न कहिले त्यसमा बसेर नै अन्त जानुभयो। तर पनि उहाँलाई सबै गाडीहरूको आवागमनको समय ठिक ठिक जानकारी रहन्थ्यो। जो भक्तगण बाबासँग फर्कने अनुमति माग्दथे र आदेशअनुसार चल्थे ती कुशलपूर्वक घर पुग्दथे। तर त्यसको विपरीत जो अनास्था गर्थे तिनीहरूलाई दुर्भाग्य र दुर्घटनाहरूको सामना गर्नुपर्थ्यो। यस विषयसँग सम्बन्धित घटनाहरू र अरू विषयहरूलाई अर्को अध्यायमा विस्तृत रूपमा वर्णन गरिनेछ। विशेष यो अध्यायको तल दिएको टिप्पणी बाबाको खुशाल चन्दमाथिको प्रेमको सम्बन्ध छ। कस्तो किसिमले उहाँको काका साहेब दीक्षितलाई राहत गएर खुशाल चन्दलाई लिएर आउनु भन्नुभयो र साथसाथै त्यसै दिनको मध्याह्नमा खुशाल चन्दलाई सपनामा नै शिरडी आउन भन्नुभयो भन्ने यो कुराको उल्लेख यहाँ गरिदिए, किनभने यसको वर्णन यो सचित्रको 30औं अध्यायमा गरिएको छ।